एक एक गरी छान्नुहोस्। आज हामी च्याप्टर 9 को के पढ्दैछौँ? मुनवा। मुनवामा विशेष गरी नोफिनमाल र फानमालको बारेमा चाहिँ हामी आज विशेष रूपमा चर्चा गर्छौँ। सुरु गरौँ। हाङ्गुक अ भनेको कोरियन भाषा, हाङ्गुक भनेको कोरिया, अ भनेको भाषा। अब हेर्नु है, अ भनेको पनि भाषा, अन भनेको नि के हुन्छ? भाषा। अनि अर्को माल भनेको के हुन्छ? भाषा।
मान भयो जस्तो।
है,
मान
मान भएछ त।
मान भएछ। माल भनेको के हुन्छ? यो भाषा भन्नुहुन्छ है। कोरिया भाषा। नाउन प्लस ए को अर्थ भनेको के हुन्छ? नाउन प्लस ए को अर्थ भनेको मा, कोरिया भाषा।
मा।
नाउन प्लस नुनको अर्थ भनेको के हुन्छ? चाहिँ।
चाहिँ।
कोरिया भाषामा चाहिँ। नोफिनमाल भनेको उच्च भाषा, आदरार्थी भाषा। नोफिनमाल भनेको उच्च भाषा, आदरार्थी भाषा। गुवाको अर्थ भनेको र अथवा के हुन्छ? सँग भन्ने हुन्छ हैन। अनि अर्को वा गुवा भन्ने हुन्छ। ल अर्को जाउँ त। नोफिनमाल र फानमाल भनेको के हुन्छ? ठाडो भाषा पनि। इसुमनिदा भनेको के हुन्छ? हुन्छ। फान भनेको के अरे? यसको अर्थ आधा,
आधा।
आधा हैन। अर्को फानको अर्थ चाहिँ के हुन्छ अरे?
बोट।
बोर्ड हैन। छिलफान भन्छ कि भन्दैन? हाफ फान भन्छ, प्लाइ भन्छ हैन। लेखेर छिलफान बोर्डहरू। ल अर्कोतिर जाउँ त। फानमाल भनेको ठाडो भाषा चाहिँ इत्ता छ कि छैन? इसुमनिदाको अर्थ भनेको के हुन्छ? हुन्छ भनेर देखाउनु, पेन्सिलले देखाउँदै जानु आउँदैन हो, त्यसरी बिस्तारो हराउँछ है फेरि कहाँनिर। अस्ति सानोमा बच्चामा पढ्दाखेरि चाहिँ मिसले पढाउँदै पढाउँदै अनि लास्टमा कहाँ पढाउँदैछु लु देखा त भन्थ्यो होइन, याद छ स्कुल लेभल पढ्दाखेरि? अनि नदेखाउँदा सिर्को न साट्टै कुट्थ्यो नि स्कुलमा होइन, बच्चामा थियो।
स्कुल लेभलको लास्ट
ल अर्कोतिर फोतोङ भनेको प्राय अथवा सामान्यतया। फोतोङ भनेको प्राय अथवा सामान्यतया। छासिन भनेको आफू हैन। फोदाको अर्थ भनेको भन्दा, नाउन प्लस फोदा। फोदाको अर्थ भनेको के हुन्छ? भन्दा। अनि अर्को के हुन्छ? हेर्नु। अर्को के हुन्छ?
सबैभन्दा पहिले
भेट्नु।
भेट्नु।
भन्ने पनि हुन्छ।
भेट्नु पनि हुन्छ हैन।
अनि दिनु पनि हुन्छ है।
अनि के हुन्छ? फोदाको के हुन्छ? भन्दा, अनि हेर्नु, भेट्नु, अनि दिनु पनि हुन्छ, थाहा छ?
दिनु।
स्यामल फोदा।
परीक्षा दिनु, अन्तर्वार्ता दिनु हैन।
यो फोदा नाउन
अनि अर्को यो फोदाको अर्थ किन्नु पनि हुन्छ, थाहा छ?
किराना।
घराइसी सामान किन्नु।
छाङ्गुल फोदा। फोदाको अर्थ हेर्नु, भन्दा, भेट्नु, दिनु भन्ने हुन्छ हैन।
सबैभन्दा पहिले भन्ने पनि हुन्छ नि सर यो।
ल
त्यो एउटा मात्रै च्याप्टरमा छ।
अब अर्कोतिर हामी जाउँ त फेरि। फोतोङ छासिन फोदा भनेको आफू भन्दा, नाई भनेको उमेर। नाई, नाईको अर्थ भनेको उमेर। अर्को उमेरलाई के भन्छ?
एनसी।
यन्से। यन्सेको अर्थ भनेको के हुन्छ? उमेर। नाई भनेको आफूभन्दा सानो अथवा के हुन्छ? आफू सरहको मान्छेहरूमा नाईको प्रयोग गरिन्छ। आफू सरहको र आफू के हुन्छ भन्दा सानो मान्छेको उमेर सोद्धाखेरि
नाइ।
आफू सरह र आफू भन्दा उमेर साना भएको व्यक्तिमा, यो चाहिँ आफूभन्दा ठुलो, आफूभन्दा के हुन्छ? ठुलो लाई आदर गरेर उमेर सोद्धा। मेरो त जाडोले गर्दा मार्करै चल्नु दिँदैन त हात। ल अर्कोतिर जानु त। आफूभन्दा के हुन्छ? छासिन भनेको आफू, फोदाको अर्थ भने भन्दा, नाई भनेको उमेर, मान्थाको अर्थ भनेको के हुन्छ? धेरै। अब त्यहाँ एउटा कुरा हेर्नु त, भिएसटी प्लस उन र न, नको अर्थ भनेको के हुन्छ? एको, धेरै भएको छ।
एक।
हेर्नु त, उन र न छ त्यहाँनिर।
आफूभन्दा के हुन्छ उमेर धेरै भएको साराम एगे नुन। साराम एगे भनेको के हुन्छ? मान्छेले चाहिँ हैन। साराम एगे भनेको अर्को हान्ते नाउन प्लस लेख्छु ल, नाउन प्लस हान्ते एगे अनि के हुन्छ के।
के
यसको अर्थ के हुन्छ अरे? लाई अथवा सँग भन्ने हुन्छ। हान्ते र एगे भनेको के हुन्छ? सामान्य अवस्थामा प्रयोग गरिन्छ भने के चाहिँ केमा प्रयोग गरिन्छ?
आफूसँग आफूभन्दा
आफूभन्दा ठुलो मान्छेलाई के हुन्छ आदर गरेर रेस्पेक्ट गरेर। ल प्राय आफूभन्दा उमेर धेरै भएको, त्यहाँ उन र नको अर्थ भनेको एको। साराम एगे भनेको मान्छेलाई चाहिँ नोफिनमाल भनेको के हुन्छ?
आदरार्थी
उच्च भाषा अथवा के हुन्छ आदरार्थी भाषालाई चाहिँ के गर्छौँ? सायोङ हाप्निदाको अर्थ भनेको प्रयोग गर्छन् भने उसले भनेछ। खुरिगो को अर्थ भनेको र अनि त्यसपछि भन्छ भन्दैन? खुरिगो देखिरहेछ कि छैन? खुरिगोको अर्थ भनेको के हुन्छ? र अनि त्यसपछि भन्छ है। अब यहाँ हेर, खुरिगो र अनि त्यसपछि पनि भन्छ है, त्यसपछि पनि भन्छ, कहिले कहिले पछि मात्रै हुन्छ, सेन्टेन्स अनुसार भनेर के हुन्छ। अब हामी जाउँ त यसको रुल्स भयो, लेख्नुहोस् त। अब यसको रुल्स चाहिँ मुनतिरबाट खुरिगोको, खुरिगोमा एउटा सेन्टेन्स पूर्ण रूपमा सकेर, यसको एउटा सेन्टेन्स पूर्ण रूपमा समाधिपत भएर अर्को सेन्टेन्सलाई जोड्दा यसको प्रयोग गरिन्छ। रुल्स नम्बर 1 मा एउटा सेन्टेन्सलाई पूर्ण रूपमा समाप्त भएर अर्को सेन्टेन्सलाई जोड्दाखेरि यसको प्रयोग गरिन्छ। अब रुल्स नम्बर 2, पहिलो सेन्टेन्स सकारात्मक, पहिलो सेन्टेन्स सकारात्मक भयो भने, पहिलो सेन्टेन्स सकारात्मक भयो भने दोस्रो सेन्टेन्स पनि सकारात्मक नै हुनुपर्छ। नकारात्मक भयो भने अर्को सेन्टेन्स पनि नकारात्मक नै हुन्छ, नकारात्मक नै हुन्छ। एउटा सेन्टेन्स सकारात्मक भने अर्को पनि सकारात्मक, एउटा सेन्टेन्स के हुन्छ नकारात्मक भने के हुन्छ अर्को पनि नकारात्मक नै हुन्छ भनेर के हुन्छ उसले भनिरहेछ। अब अर्कोतिर फेरि जाउँ, मेट्यौँ यसलाई, यो चाहिँ मेट्यो ल। यसको छोटो रूप चाहिँ फेरि के हुन्छ गो हो, भिएसटी प्लस गो।
के हो साथमा?
गोको अर्थ भनेको ए र र, कहिले कहिले अनि पनि भन्छन्। यसको अर्थ पनि के हुन्छ सेम, खुरिगोको सर्ट फर्म भनेको गो, तर यसमा चाहिँ फरक हुन्छ। एउटा वाक्यलाई के हुन्छ, यसले चाहिँ के हुन्छ, एउटा वाक्य सकेर के हुन्छ अर्को वाक्यलाई के हुन्छ जोड्दाखेरि।
अर्को चाहिँ सेन्टेन्स जोड्दाखेरि यो चाहिँ के हुन्छ? एक वाक्य र के हुन्छ? अर्को वाक्यलाई, दुईवटा वाक्यलाई एक आपसमा जोड्दाखेरि मात्रै, दुईवटा वाक्यलाई एक आपसमा, दुईवटा वाक्यहरूलाई एक आपसमा जोड्दा यसको प्रयोग गरिन्छ। यसको प्रयोग गरिन्छ भने उसले भन्छ। अब noun plus ego, noun plus इगोको अर्थ भनेको ए र, र अनि कहिले कहिले साह्रै खोकी लाग्न थाल्यो क्या तिमीलाई? के हो त्यस्तो साह्रै?
पैसाको पछि धेरै नलाग्नु है, गाह्रो पो हुन्छ।
ल अर्को मुनतिर जाउँ त फेरि, निकै लामो गयो।
हिजो अस्ति मलाई चिसो लागेर यस्तो दिमाग खराब भएको, हो, छातीमै चिसो लाग्यो।
अदुवा खाँदैछु म।
त्यहाँबाट म त बिहान र बेलुका त लगाइरहेको नि।
ए खोकी लागेपछि अदुवा सोद्धा केहीले पनि निकै हुँदैन, अनि लागेपछि त्यस्तो हुन्छ। मलाई त खोकीले भेट्यो कि गएँ भन्दा हुन्छ।
है।
त्यस्तो। छासिन फोदा भनेको आफूभन्दा, नाइ भनेको उमेर। छासिन फोदा भनेको आफूभन्दा, नाइ भनेको के हुन्छ? उमेर। आफूभन्दा, नाइ भनेको उमेर। अरिन, अरिन, आई हैन, अर्को आगी, अर्को के हुन्छ?
कोमा।
कोमा पनि भन्छ हैन बच्चाले हैन। अरू पनि धेरै भन्छन् है भन्नु चाहिँ, यति मात्रै लेखेर हुन्छ। बच्चाहरू चाहिँ साराम भनेको के हुन्छ? मुनतिर अरिन भनेको बच्चा मान्छेलाई चाहिँ, फानमाल भनेको के हुन्छ?
तिमीलाई थाहा भएको।
ठाडो भाषा। फानमाल भनेको के हुन्छ? ठाडो भाषालाई सायोङ हाप्निदा भनेको प्रयोग गर्नु। सायोङ, सायोङ हादा, अर्को इयोङ हादा, अर्को सुदा, अर्को छाक के हुन्छ?
छाक्यौँ
छाग्यो।
छाक्यौँ।
छाक्यौँ हादा। सायोङ हादा, इयोङ हादा, सुदा, छाक्यौँ हादा, यो सबै के हुन्छ? प्रयोग गर्नु भन्ने हुन्छ। प्रयोग गर्नु भन्ने हुन्छ। यो चाहिँ अवस्था अनुसार फरक फरक ठाउँमा प्रयोग हुन्छ है। यो चाहिँ जस प्रयोग गर्नु भन्ने हुन्छ है।
छैन
ल फानमाल भनेको ठाडो भाषा चाहिँ प्रयोग गरिन्छ। हाजिमान भनेको के हुन्छ?
है तापनि
तापनि। छासिन फोदा भनेको आफूभन्दा है, त्यसो भए तापनि आफूभन्दा। नाइगा भनेको के हुन्छ? उमेर। आफूभन्दा नाइगाको अर्थ भनेको उमेर। अर्यदो भनेको के हुन्छ? अरिनबाट आएको है, अरिनबाट के हुन्छ? भिएसटी हटेर ई हटेर के आएको? यो आएको। अब यहाँ अर्को घटना, भिएसटी प्लस अदो,
आदो यदो यदो।
आदो, यदो, हेदो। हेदोको अर्थ के हुन्छ?
यता पनि पनि।
ए पनि, अर्को के अरे? यता पनि, बच्चा भए तापनि, अथवा के हुन्छ? बच्चा भए पनि भन्ने हुन्छ। छौम मान्नानुन भनेको पहिलोपल्ट के हुन्छ? भेट्नु। अब यहाँ के के ग्रामर लागेको छ हेर्नु त त्यहाँनिर। मान्नादा, मान्नादा, फोदा, फाङमुनादा, फाङमुन हादा, यो सबैको अर्थ भनेको भेट्नु हैन।
हो।
मान्नादा, फोदा, फाङमुनादाको अर्थ भनेको यो सबै भेट्नु। अनि त्यहाँ न छ कि छैन हेर त, मान्नामा तल न छ नि, देखिरहेछ हेर त एकचोटि निहाल हेर त, मान्नामा न छ। भिएसटी प्लस उन र न आएको खण्डमा के हुन्छ भने हामीले लेखेको छौँ अघि एको हैन।
एको। हो।
पहिलोपल्ट के हुन्छ? भेटेको। साराम भनेको मान्छे हैन, देखिरहेछ, देखेन सोध्ने ल। साराम भनेको मान्छे। अब अर्को घटना हेर त, नाउन प्लस इना र अर्को के हुन्छ? ना, वा,
ना। वा अथवा।
अथवा जति पनि
जतिसुकै।
अनि
सुकै।
सुकै पनि हुन्छ यसको अर्थ। तर यो भिएसटी प्लस चाहिँ अथवा के हुन्छ? खना हैन?
खना भने वा
भिएसटीमा चाहिँ खना, यसको अर्थ चाहिँ के हुन्छ अरे?
वा
वा
वा अथवा।
सर, त्यो फाङ्मुन लेख्नु भएको हो कि माङ्मुन हो?
फाङमुन आधा है, फाङमुन माङमुन भन्छ, फाङमुन आधा है यो भन्नु ल।
माङ्मुन भइरहेको
फाङमुन आधा भनेको भेट्नु। आफूभन्दा उमेर बच्चा भए तापनि फानमाल भनेको ठाडो भाषालाई के हुन्छ? प्रयोग गरिन्छ। हाजिमान तापनि आफूभन्दा उमेर बच्चा भए तापनि पहिलोपल्ट के हुन्छ? भेटेको। साराम भनेको मान्छे। फ्याल्लोको अर्थ भनेको के हुन्छ?
खासै।
खासै। फ्याल भनेको चाहिँ के हुन्छ फेरि?
तारा
भनेको तारा,
फ्याल भनेको तारा हैन?
तारा
ताराबाट आएकी।
थाल भनेको के हुन्छ?
चन्द्रमा।
चन्द्रमा
चन्द्रमा।
मा घाम
हे भनेको चाहिँ के हुन्छ?
सूर्य
वर्षा।
हे भनेको के हुन्छ?
घाम वर्ष।
घाम, वर्षा। उदाउनुलाई के भन्छ फेरि?
तुदा।
तुला।
तुदा, उदाउनु। अस्ताउनुलाई के भन्छ?
सिधा।
अस्ताउनुलाई छिदा।
छिदा, अस्ताउनु। देखिँदैछ? अक्षर मसिनो भएर देख्दैन कि?
देखिन्छ, यत्तिको देखिएन भने त फेरि अटोमेटिकै थाहा भइहाल्छ।
तुदा उदाउनु, छिदा भनेको के हुन्छ? अस्ताउनु।
त्यो चाहिँ के हो त्यो उयो के अरे तुता माथि?
हे हे हे।
यो हे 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 भनेको घाम, वर्षा।
ए। ए।
ल हे।
देखेन भने अगाडि आउने पोहोर पर त्यो मनोज सरले पढाउँदाखेरि क्लासमा पढाउँदाखेरि त्यो एच त्यो जोडेको अवाला एच
ल सुरु गरौँ। पहिलोपल्ट भेटेको मानिसले फ्याल्लो भनेको के हुन्छ? खासै। खाकाप्ता भनेको नजिक, त्यहाँ छ हेर्नुहोस् त त्यहाँनिर खाकाप्ता भनेको नजिक। जिआन छ कि छैन? देखिँदैछ? कहाँ छ जिआन? देखाउ। नजिक के हुन्छ? नभएको। वाक्यलाई नेगेटिभ देखिँदैछ कहाँ छ? खाकाप्ता भनेको के हुन्छ? नजिक है। जिआन छ कि छैन? नजिक के हुन्छ? नभएको। भिएसटी र उन र नको अर्थ के हुन्छ? एको भन्छ। उहाँले सर देखाउनु ल, नयाँ हो कि सक्दै सक्दैन क्याच गर्ने।
यो चिजलाई
ल नजिकै के हुन्छ? नभएको।
कुराहरूलाई।
साराम एगे भनेको के हुन्छ? मान्छेलाई। देखेन भन्नु है। साराम एगे भनेको के हुन्छ? मान्छेलाई। नोफिनमाल भनेको उच्च भाषा चाहिँ। सायोङ हानुन भनेको प्रयोग गर्ने। खसी भनेको के हुन्छ? कुरा भन्ने हुन्छ है। प्रयोग गर्ने। खसीको अर्थ भनेको के हुन्छ? कुरा। छो सुम्निदाको अर्थ भनेको के हुन्छ?
राम्रो
राम्रो हुन्छ। हानफ्याङ भनेको अर्कोतिर, अर्कोतर्फ भन्ने हुन्छ। देखिरहेछ? हानफ्याङ भनेको अर्कोतिर, अर्कोतर्फ। कहाँ छ? यहाँ छ, यहाँ हेर ल। अर्को छासिन फोदा भनेको आफूभन्दा, नाई भनेको उमेर, मानादो भनेको के हुन्छ?
धेरै
धेरै भए तापनि, अधो आधो धेरै भए तापनि।
भए तापनि अदो अदो यो
खाक्काउन भनेको के हुन्छ?
नजिक।
नजिकै। कहाँदेखि आएको खाक्काउन भन्नु त? खाक्काब्दाबाट आएको। अघि हामीले बदा पढेको थियो कि थियौँ न, त्यहाँ कहाँने खाक्काब्दा थियो नि होइन?
ब हटेर ऊ आएको।
खाक्काब्दा भनेको नजिक। ल अर्को खाक्काप्ता, खाक्काप्ताको अर्थ भनेको नजिक है।
अनि
अब यहाँबाट के हुन्छ? ब हटेर खाक्काउन। अब उमा त्यहाँ न आएको छ कि छैन? तलबाट नजिक भएको छ। उन र नको अर्थ के भनेर हामीले पढाएको थियौँ? एको। देखियो कहाँ छ? खाका यी यहाँ न छ, एको नजिक भएको। साराम भनेको के हुन्छ? मान्छे। एगे भनेको लाई। नुनको अर्थ भनेको के हुन्छ? चाहिँ। फानमाल भनेको के हुन्छ?
ठाडो भाषालाई
ठाडो भाषा चाहिँ।
प्रयोग
सायङ हागिदो है, सायङ हागिदो भनेको के हुन्छ?
त्यो नको के नौ प्लस नौ।
प्रयोग गरे पनि।
तलपट्टि नौ।
हाम्निदाको अर्थ भनेको के हुन्छ? हुन्छ भने उसले भनेछ।
के छ?
प्रयोग गरे पनि हुन्छ भने उसले भनिरहेछ। ल अब माथिदेखि एकचोटि सर र नेपालीमा जाउँ त। हेर्नुहोस् त, हाङ्गुक ए भनेको कोरियामा चाहिँ नोफिनमाल भनेको आदरार्थी भाषा, गुवाको अर्थ भनेको र फानमाल भनेको ठाडो भाषा चाहिँ इसुम्निदा भनेको हुन्छ भन्छ। अर्को हेर्नुहोस् त, फोतोङ भनेको प्राय, छासिन फोदा भनेको आफूभन्दा, नाइगा मानी भनेको उमेर धेरै भएको, साराम भनेको मान्छे, एगे भनेको लाई, नुनको अर्थ भनेको चाहिँ, नोफिनमाल भनेको आदरार्थी भाषा चाहिँ सायङ हाम्निदा भनेको प्रयोग गर्छन्, खुरिगोको अर्थ भनेको र छासिन फोदा भनेको आफूभन्दा, नाइगा भनेको उमेर, अरिन भनेको बच्चा, अनि साराम भनेको मान्छे, एगे भनेको लाई, नुनको अर्थ भनेको के हुन्छ चाहिँ मान्छेलाई चाहिँ, फानमाल भनेको के हुन्छ ठाडो भाषा चाहिँ, सायङ आफ्निदाको अर्थ भनेको के हुन्छ प्रयोग गर्छ, हाजिमानको अर्थ भनेको तापनि, छासिन फोदा भनेको आफूभन्दा, नाइगा भनेको उमेर, अर्यदो भनेको बच्चा भए तापनि, छौम भनेको पहिलोपल्ट, मान्नादा भनेको भेट्नु, न छ कि छैन, नको अर्थ भनेको एको है, उन र नको अर्थ भनेको एको भनेर पढेको थियो कि थिएन? भिएसटी प्लस, भिएसटी प्लस के हुन्छ? उन र नको अर्थ भनेको के हुन्छ? एको। अब मान्नादा हेर त, मान्नादामा फाँचीमा आएका आउँछ कि छैन यहाँनिर? यी हो, यहाँ न लगाइदिएको, यहाँनिर भेटेको हुन्छ। यी मान्नादा भनेको भेट्नु हो नि त, भिएसटी निकालेर हेर त। अब यहाँ न झुन्डाएछ कि छैन? यी हो, यो न झुन्डाएको भेटेको हुन्छ। ल पहिलोपल्ट भेटेको, साराम भनेको मान्छे, इना भनेको अथवा, फेल्लो भनेको खासै, खाक्काब्जिआन भनेको नजिक नभएको, उन र नको अर्थ भनेको एको, साराम भनेको मान्छे, एगे भनेको लाई, नुनको अर्थ भनेको चाहिँ, नोफिनमाल भनेको आदरार्थी भाषा चाहिँ, सायङ हानुन भनेको प्रयोग गर्ने, खसी भनेको कुरो चाहिँ, छोसुम्निदा भनेको राम्रो हुन्छ, हाफ्यान भनेको अर्कोतिर, छासिन भनेको आफू, फोदाको अर्थ भनेको भन्दा, नाइगा भनेको उमेर, मानादो मान्था भनेको धेरै, अदो आदो यदो हेदोको अर्थ भनेको ए पनि यता पनि लेखेको छ, कहाँ पो लेखेको छ हैन, लेखेको छैन, धेरै भए तापनि, आजु भनेको अत्यन्तै, खाकाउन भनेको नजिकै भएको, सारामेगे भनेको मान्छेलाई चाहिँ, फानमाल भनेको ठाडो भाषा के हुन्छ, हागिदो थोम्निदा भनेको ठाडो भाषा तरिकाले बोलाए पनि हुन्छ
अघि लेख्नु भएको
गरे पनि।
भनेर उसले भनिरहेको।